आजको यो कार्यक्रमका सभापति आदरणीय मोहन सर, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, दबुमा बस्नुहुने अतिथिगण, यहाँ उपस्थित विभिन्न विद्यालयका प्रिन्सिपलज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र आदरणीय अभिभावकज्यूहरू र उपस्थित सम्पूर्ण म्याम र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज यसरी पिजीदेखि कक्षा 4 सम्मका हाम्रा अभिभावकहरूसँग यसरी एकमुष्ट बस्न पाउँदा र यसरी छलफल गर्न पाउँदा हामी ज्यादै खुसी छौँ। र हाम्रा अभिभावकहरूले स्वास्थ्य बारेमा जानकारी दिनुभयो र साथसाथै अघि हामीले केही प्रस्तुतिहरू पनि हेऱ्यौँ र महत्त्वपूर्ण कुराहरू यहाँ भइसकेको छ। र आज म यहाँहरू समक्ष शैक्षिक क्षेत्र र केही विषयहरूमा छलफल गर्ने अनुमति चाहन्छु। यस बाल विकास स्कुलको 36औं वार्षिकोत्सव अभिभावक मित्रहरूसँग यसरी बृहत भेटघाट गर्न पाउँदा ज्यादै खुसी छु। आजको यो दिन बालबालिकाहरूको दिन हो। आजको यो दिन अभिभावकहरूको दिन हो। आजको यो दिन शिक्षिकाहरूको दिन हो। आज एउटा उत्सवको दिन हो। यो बृहत संयुक्त कक्षा पनि हो। यो बृहत सामूहिक परीक्षा पनि हो। रमाउँदै यो कक्षामा हामी बस्दैछौँ। खुसीपूर्वक यो परीक्षामा हामी सामेल छौँ। यो महत्त्वपूर्ण अवसरमा केही विगतको स्मरण, केही वर्तमान र भविष्यको छलफल गर्नु सान्दर्भिक ठान्छु। एक समय थियो स्कुल जाने हाम्रा केटाकेटीहरूसँग पोसाक हुँदैन थियो। जसोतसो झुत्रैले भए पनि आङसम्म ढाकेर हिँड्थे हाम्रा केटाकेटीहरू। लाज छोप्न धौधौ पर्थ्यो। खुट्टामा जुत्ता हुँदैन थियो, मोजा त परको कुरा। झोला हुँदैन थियो, पुस्तक कपी कलम हुँदैन थियो, नुहाउन साबुन हुँदैन थियो, पढ्न घरमा बत्ती हुँदैन थियो, परीक्षा दिन समेत समय हुँदैन थियो, दिउँसो खाजा खान खानेकुरा हुँदैन थियो, मानिसका बच्चा बच्ची भन्न पनि मुस्किल पर्थ्यो। विद्यार्थी भन्नु त नाम मात्र थियो, विद्यालय भन्नु पनि नाम मात्रै थियो। यो एकादेशको कथा होइन, यो कुनै दूर दराजको कथा पनि होइन। राजधानी छेउको यही समाजको आजभन्दा 50-60 वर्ष अगाडिको यथार्थ हो। हाम्रा अग्रजहरूको जीवनकालको वास्तविक भोगाई हो। त्यस दर्दनाक स्थितिको अन्त्य गर्ने हाम्रा अगुवाहरूले सङ्कल्प गर्नुभयो। समाज परिवर्तनका निम्ति एउटा बलियो इन्जिनको आवश्यकता पर्थ्यो। 18-19 सालतिर त्यो इन्जिन बनाउन पार्ट पूर्जा सङ्कलन सुरु भयो। 12-13 वर्ष लगाएर 31 सालतिर परिवर्तनको इन्जिन तयार भयो। तत्पश्चात समाज चलायमान बन्यो। हाम्रो समाजले गति लिन थाल्यो। त्यही क्रममा इन्जिनको एउटा महत्त्वपूर्ण पार्ट पूर्जा झैँ यो विद्यालयको पनि स्थापना भयो। ठाउँ ठाउँमा अरू धेरै धेरै विद्यालय स्थापना भए। हाम्रो समाज एक हिसाबले आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक मोटर जडित साइकल झैँ अगाडि बढ्यो। देशभित्र र बाहिरका संवेदनशीलहरू, राजनीतिक पर्यवेक्षकहरू तथा समाज विकासका अध्येताहरूले यहाँ क्रान्ति अगाडिको क्रान्तिको अनुभव गर्न थाले। आज हाम्रा अग्रजहरूको सङ्घर्ष तथा तपस्याको उपलब्धि चारैतिर अनुभव गरिँदैछ। सफलताको सुगन्ध टाढा टाढासम्म पुग्दैछ। 50-60 वर्ष अगाडिको स्थितिको ठिक विपरीत बालबालिकालाई उच्च प्राथमिकता दिनेतर्फ हाम्रो समाज बिस्तारै अगाडि बढ्दैछ। नयाँ पुस्ताका निम्ति राम्रा राम्रा शिक्षालयको बन्दोबस्त हुँदैछ। शिशु स्याहारदेखि उच्च शिक्षासम्मको बन्दोबस्त यही नै हुँदैछ। देशवासीका सन्तान आफ्नै ठान्ने विराट सोच बमोजिम हाम्रो भक्तपुर अगाडि बढ्दैछ, हिँड्दैछ। यहाँ सबैभन्दा राम्रो चिज बालबालिकालाई भन्ने सोचको क्रमशः विकास हुँदैछ। सन्तानको उचित लालन पालन तथा हुर्काई अभिभावकको पहिलो सरोकारको विषय बन्दैछ। आफ्नो व्यस्त दैनिक कार्यतालिकाको यथोचित बन्दोबस्त मिलाउँदै हरेक दिनको एउटा निश्चित समय बाल बच्चालाई दिने भावना तथा संस्कारको विकास हुँदैछ। यसलाई हाम्रो समाजको आशाको किरण तथा उज्यालो पक्ष मान्न सकिन्छ। हाम्रो सोचाइ शैली एवं जीवनशैलीमा आइरहेको यो सकारात्मक परिवर्तन हो। बालबालिकाको शिक्षा दीक्षा, चौतर्फी विकास तथा असल हुर्काई र त्यस प्रक्रियामा अभिभावक, शिक्षक शिक्षिका अर्थात् घर परिवार र विद्यालयको भूमिकाबारे छलफलका निम्ति यहाँहरू समक्ष थप केही कुरा राख्ने अनुमति चाहन्छु।
1, हाम्रा नानी बाबुहरूलाई राम्रो बनाउने हामी सबैको साझा चाहना हो। त्यसका निम्ति हाम्रो साझा प्रयास पनि उत्तिकै आवश्यक हुन्छ भन्ने बारे हाम्रो सहमति आवश्यक हुनु स्वाभाविक हो। अभिभावक र शिक्षक बीच समन्वय, सहकार्य तथा आपसी सहयोग बालबालिकाको विकासमा अनिवार्य हुन्छ। अभिभावक शिक्षक सिद्धहस्त कालीगढ बनेको खण्डमा अनुपम कलाकृति निर्माण सम्भव हुनेछ। केवल सुन्दर कलाकृतिको चाहना मात्र पर्याप्त हुने गर्दैन। घर परिवार र विद्यालय बीच दूरी नहुनु नै विद्यालयको दुईमा घर परिवार र विद्यालय बीच दूरी नहुनु नै बालबालिकाको विकासको पहिलो ढोका खुल्नु हो। घर परिवारमै बेमेल भए बालबच्चाको विकासमा नकारात्मक प्रभाव पर्नु अनौठो भएन। घर र विद्यालय एउटै चुम्बकका दुई ध्रुव बनेको खण्डमा बालबालिका त्यसका शिकार बन्नेछन्। तसर्थ हरेक असमझदारीमा बेलैमा अन्तरसंवाद आवश्यक हुन्छ। आपसी विश्वास तथा आदान प्रदानको माध्यमबाट बालबच्चाको हुर्काइमा सकारात्मक परिवर्तनहरू ल्याउन सम्भव हुनेछ। रोग लाग्दा जसरी अस्पताल र डाक्टर भेट्न जान्छौँ, त्यसरी नै बालबच्चामा केही समस्या सुरु हुँदा शिक्षक र स्कुलमा जानु मुनासिब हुन्छ। स्कुलले अभिभावकसँग सरसल्लाह गर्नु उपयुक्त हुन्छ। बालबच्चाका समस्याबारे अन्यत्र बोल्नु कसैका निम्ति पनि फाइदाजनक हुने गर्दैन। 3, हाम्रा नानी बाबुहरू राम्रा बनाउने हो भने सर्वप्रथम उचित वातावरण तयार गर्नतिर हाम्रो यथोचित ध्यान जान आवश्यक छ। सुरक्षित वातावरण पहिलो आवश्यकता हो भने सफा, स्वस्थ तथा सुरम्य वातावरण अर्को महत्त्वपूर्ण पक्ष हो। सिकाइ सम्भव बनाउने मात्र नभई सिकाइलाई छिटो, छरितो, रमाइलो बनाउने चिजबीजको उपलब्धता एवं प्रयोग वातावरणकै अभिन्न अङ्ग हो। आधुनिक खेलौना तथा वस्तुले मात्रै शैक्षिक बौद्धिक विकासमा टेवा पुर्याउँछ भन्ने भ्रम हटाई हाम्रा मौलिक, परम्परागत, वरपर उपलब्ध, आफैले निर्माण गरेका आदि चिजबीज मार्फत पनि बालबालिकाको चौतर्फी विकासको गतिलाई तीव्रता दिन सम्भव हुनेमा शङ्का नहोला। 4, नेपाली बालबच्चाको हुर्काइमा पनि नेपालीपन नै झल्कियोस्, कुनै पश्चिमा या विदेशी शैलीको नक्कलबाजी नहोस् भन्नेतर्फ ध्यान पुर्याउन सकिए हामीलाई बेग्लै आनन्द र आत्मसन्तुष्टिको आभास मिल्ने निश्चित छ। हाम्रा बालबच्चा सुरुदेखि नै यसरी हुर्किउन् कि तिनीहरूको मन मस्तिष्कमा जन्मभूमि होस् र मातृभूमिले सदा सर्वदा गर्व गर्न लायक बनुन्। कुनै पनि बालबालिकाको चौतर्फी विकासबारे निर्णय गर्ने निर्णय धेरै हदसम्म उसले पाउने वातावरणले गर्दछ। 5, बालबालिकालाई मुखले बोलेर दिइएका निर्देशन या दबाब भन्दा पनि उसको अगाडि गरेर देखाइएका कुराको बढ्ता प्रभाव हुन्छ। तसर्थ सिकाइ प्रक्रियामा क्रियाकलाप, अभ्यास तथा प्रयोग विधिको बेग्लै महत्त्व हुन्छ। बालबच्चा आफैलाई अनुभव हासिल गर्न दिनु सिकाइ प्रक्रियाको विशिष्ट पक्ष हो। यस विषयमा पनि हामी सबैले हर बखत उचित ध्यान पुर्याउन आवश्यक छ। खेल विधि शिक्षण सिकाइको सबैभन्दा प्रभावकारी विधि बनेको हामी सबैलाई अवगत नै छ। यो विधि घरमा, विद्यालयमा र बाहिर सँगसँगै लान आवश्यक छ। हरेक खेल सिकाइ र हरेक सिकाइ खेल बनाउन सके बालबालिकाको हुर्काइ तीव्र हुनेछ। यो यथार्थमाथि आँखा चिम्लिनु सरासर गलत हुन्छ। 6, हाम्रा नानी बाबुहरूलाई शैक्षिक, सामाजिक, सांस्कृतिक हिसाबले अझ माथि उठाउन तथा परिवार र समाजको असल सदस्य बनाउन घर परिवार, विद्यालय र समाजले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरे या आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गरे सुनमा सुगन्ध हुनेछ। यीमध्ये कुनै एकको उदासीनता या अलगावले बालबालिकाको विकासमा नकारात्मक असर गर्दछ। एक आपसमा दोषारोपण त आत्मघाती नै हुन्छ। 7, हाम्रो शरीरको कुनै भागमा इन्फेक्सन या सङ्क्रमण भयो भने हाम्रो सिङ्गो शरीरले मिलेर लड्छ र सङ्क्रमण मुक्त अर्थात् स्वस्थ हुन्छ। सानो सङ्क्रमणलाई बेलैमा ध्यान नपुर्याए त्यो फैलिन्छ, जोखिम निकै बढ्छ र अनेक समस्याको कारण बन्न पुग्छ। शरीरको कुनै अङ्गको समस्या समयमै उपचार गर्ने प्रयास नगरे लामो अवधिपछि त्यो अर्बुद रोगमा परिणत हुने सम्भावना रहन्छ। हाम्रो समाज पनि एउटा जीवित प्राणी झैँ हो। समाजका रोग तथा समस्यासँग हामी सबै मिलेर बेलैमा जुझ्नुपर्छ र स्वस्थ बनाउनुपर्छ।
हामीले साझा प्रयास गरेको खण्डमा कुनै पनि समस्याले अर्बुदको रूप धारण गर्ने छैन। 8, आजको सामाजिक परिवेशमा हामी सबैले केवल आफ्ना एक दुई सन्तान राम्रा बनाउने या अगाडि बढाउने विचार त्यागेर समग्रमा समाजका सबै बालबच्चाबारे सोच विचार पुर्याउने फराकिलो संस्कार विकास गर्न आवश्यक छ। तब हामीले निराश बन्नुपर्ने छैन। समाजकै बालबच्चाहरू राम्रा बनेको खण्डमा स्वतः हाम्रा छोराछोरी राम्रा बन्नेछन्। एक्लो दौडमा जित्ने मानसिकताले कसैको हित गर्दैन। साथै मुहान सफा राख्नुपर्ने बारे विमति नहोला। राम्रा राम्रा शिशु स्याहार, बालोद्यान, स्कुल, कलेज, शिक्षक, पुस्तकालय आदि आवश्यक हुनुको कारण सायद यही नै हो। 9, शिक्षक शिक्षिका स्वयंले नियमित लेख्न पढ्न आवश्यक छ। शिक्षक शिक्षिका अध्ययनशील तथा सृजनशील भए त्यसको छाप जरुर विद्यार्थीमा पर्नेछ। दोस्रो अभिभावक मानिने शिक्षक शिक्षिकाहरूको भूमिकालाई कम आँक्न मिल्दैन। साथै शिक्षक सक्रिय भए विद्यार्थी कहिल्यै अल्छी हुँदैनन्। शिक्षक सृजनशील भए विद्यार्थीको प्रतिभा हराउँदैन या ओइलाउँदैन, बरु सजिलै जगमगाउँछ। शिक्षिकाको हाँसोमा सयौं बालबालिकालाई खुसी तुल्याउने र प्रेरणा दिने तागत हुन्छ। बालबालिकाका निम्ति शिक्षक शिक्षिका साथी, संरक्षक, पथ प्रदर्शक मात्र होइन, रोल मोडल हुन्। शिक्षक शिक्षिकाहरूले बालबालिकाहरूलाई जीवनमा कहिल्यै नबिर्सिने प्रभाव दिन सक्छन्। जथा शिक्षक तथा विद्यार्थी भन्नु गलत नहोला। 10, आमाहरूले र बाबाहरूले नियमित लेखन पठन कार्य लगायत रचनात्मकतामा लाग्न आवश्यक भएको बारे पनि व्यापक छलफल चल्दैछ। तिमी मलाई असल आमा देऊ, म तिमीलाई असल देश दिन्छु। यो पुरानो भनाइको सान्दर्भिकता आज झन बढेको छ। गहिराईसम्म पुगेर त्यस भनाइलाई बुझ्न सकेको खण्डमा सबैका निम्ति श्रेयस्कर होला। आमाहरू र बाबाहरू नै लेखन तथा पठन संस्कृतिका वाहक बनेको दिन केटाकेटीहरूमा सकारात्मक प्रभाव पर्ने निश्चित छ। केटाकेटीका प्रथम गुरु आमा बुबा हुन् भन्ने बारे धेरै सहमत छन्। परिवर्तन आफूबाट थाल्नु र उदाहरण आफै बनेर देखाउनुको बेग्लै महत्ता हुन्छ। आमा बुबा शिक्षक झैँ र शिक्षकहरू आमा बुबा झैँ बन्न सके कलिला नानी बाबुहरू उत्साहित हुनेछन् र मनोबल बलियो हुनेछ। आमा बाबाको रचनात्मक गतिविधिमा सक्रियताको सिको अरू कसैले भन्दा पहिला बालबच्चाले नै गर्ने अनुसन्धानले प्रमाणित गरेको यथार्थ हो। यी केही विषयमा यहाँहरू सम्पूर्णको ध्यानाकर्षण गर्दै पुनः यस विद्यालयको 36औं वार्षिकोत्सवको उपलक्ष्यमा हार्दिक यहाँहरू सम्पूर्णमा पनि हार्दिक शुभकामना व्यक्त गर्दै आजसम्ममा सम्पूर्ण अभिभावकहरू, शुभचिन्तकहरू र शिक्षक शिक्षिका मित्रहरू, कर्मचारी साथीहरू सम्पूर्णले जसरी विद्यालय र हाम्रो समाजलाई अगाडि बढाउनको निम्ति जसरी योगदान पुग्दैछ, हामी दिँदैछौँ, त्यो अझ आगामी दिनमा बढ्ने हाम्रो विश्वास छ। र हाम्रो यो विद्यालय हामी सबैकै विद्यालय हो र यसले अझ बढी नमुना कामहरू गरेर समग्र शिक्षा क्षेत्रलाई माथि उठाउने प्रयास अझ जारी रहनेछ। यो 36 वर्षको लामो यात्रा निश्चय पनि अब दोस्रो पुस्तामा हामी प्रवेश गर्दैछौँ। 37औं वर्षमा हामी अगाडि बढिसकेका छौँ। 2044 सालमा स्थापना भएको यो विद्यालय अझ अगाडि बढ्ने, यहाँहरू सम्पूर्णको साथ सहयोगबाट अगाडि बढ्ने हाम्रो विश्वास छ। पुनः एकपटक यहाँहरूको यो उपस्थितिका निम्ति पनि, सहयोगका निम्ति पनि हार्दिक आभार व्यक्त गर्दै र आज हाम्रा नानी बाबुहरूका धेरै प्रस्तुतिहरू छन्, ती प्रस्तुतिहरू हेरेर हाम्रा नानी बाबुहरूलाई अझ उत्साहित तपाईँहरूले गर्नुहुनेछ, हामी सबैले गर्नेछौँ, त्यो समेत विश्वास व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु।